यो देशका प्रश्नभन्दा माथि र बाहिर कोही पनि छैन। जसलाई जसले जतिखेर जहाँ उभिएर प्रश्न गरे पनि हुन्छ। न म प्रश्नभन्दा बाहिर र माथि छु, न सुदन गुरुङ प्रश्न र भन्दा बाहिर र माथि छन्। तर त्यसभन्दा माथि देशलाई शिरमा राखेको एउटा गोर्खाको सपुत छोरोलाई यसपटक सदन लिएरै जानुपर्छ। सुदन गुरुङ सदन जाला भनेर भ्रष्टाचारीहरूको अहिलेदेखि नै जिउ कामेको छ, शरीर कामेको छ, तर हामी सुदन गुरुङलाई यसपटक सदन लिएरै जान्छौँ, जसरी पनि लिएर जान्छौँ, तपाईँको मतका आधारमा, तपाईँको बलका आधारमा। किनकि सुदनलाई मात्र जिताउनु छैन, ती कैयौँ बालबालिकाहरूलाई जिताउनु छ, तिनको न्यायलाई जिताउनु छ। सुदनलाई भोट एउटा व्यक्ति जिताउनका लागि होइन, सुदनलाई भोट यो देश जिताउन, देशका जनतालाई जिताउन, गोर्खालाई जिताउनको लागि हो। त्यसकारणले गोर्खाबाट धेरैले जिते, तर गोर्खाले जितेको छैन नि। यसपटक गोर्खाले जित्छ, यसपटक सुदनले जित्छ, यसपटक तपाईँहरूले जित्नुहुनेछ। त्यो सँगसँगै एलिजा गुरुङजी हुनुहुन्छ, हाम्रो समानुपातिक सांसदको हुनुहुन्छ। समानुपातिक सांसद एलिजा गुरुङजीलाई पनि यहाँले अत्यधिक मत दिनुपर्नेछ।
जानकारी हामीलाई राम्रोसँग छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यति भन्न गाउँ गाउँमा आफ्नो निर्वाचन क्षेत्रभन्दा बढी अन्य साथीहरूसँग गएको र उभिएको छु कि तपाईँहरूले के चिन्ता नगर्नु होला भने रासोपाले बोक्नुपर्ने मान्छे कोही पनि छैन। हामीले कसैलाई केही नचाहिने बाचा गरेका छैनौँ। हाम्रो बाचा जनतासँग मात्रै हो। हामी जनताको जीवनलाई परिवर्तन गर्न आएका हौँ। र मेरो कुरा गर्नुहुन्छ भने म राजनीतिलाई आर्यघाटसम्म लिएर जानुपर्छ भन्ने मान्यताको मान्छे होइन। दुईटा कार्यकाल गजबले काम गर्ने, देशलाई आफूले सकेको योगदान र निकास दिने, विकासको गतिमा अगाडि बढाउने, त्यति गर्न सकिए पुग्छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब हामी नजिक नजिक आएका छौँ चुनावमा। चुनावका चर्का भाषण, नारा, आक्रोश, माया, प्रेम सबैले आफ्ना शैलीमा भनिरहेकै छन्। तर हामीले बुझ्नुपर्ने कुरा के भने परिवर्तन चाहने जनताहरूको जमात यति ठुलो रहेछ कि यसलाई रोकेर थुनिएर राखेको रहेछ।
कविताले सम्झिनुहुनेछ बाँसको उद्यम यहाँ एउटा जरुर गर्नुपर्नेछ। बाँसको उद्यम यहाँ गर्नको लागि पनि स्मरण गराउन चाहन्छु। रविदालाई यहाँ स्वागत छ।
जय घन्टी। मेरो त त्यसै गरी बोल्दा बोल्दा आवाज सानो भएको छ, आवाज पस्न पनि आइसक्यो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब काम गर्ने दिन नजिक आउँदैछ। वर्षौँदेखि राजनीतिक दलहरूमा आबद्ध, राजनीतिक दलहरूसँग संलग्न भएर बसेका मान्छेहरू, हामी पार्टी सुरु गर्ने बित्तिकै भएको हाम्रो पार्टीमा सबै केटाकेटी मात्र हुन्छ। हामीले जन्मिने बित्तिकै 10 वर्ष दिन मिल्दैन, 3 वर्षका मान्छेहरू छैन हाम्रो पार्टीमा, यही समाजमा भएका।